हे प्रभु, रात त मन्दिरमा सुतेर बिताए, तर यो भोक कसरी मेटाउँ म? कसले के खानेकुरा दिन्छ मलाई? कसैको घरमा जाउँ भने त्यही कुरा गर्छन्। अब म के गर्ने होला? मलाई एउटा बाटो देखाइदिनुहोस् प्रभु। मैले के गर्दा ठिक हुन्छ? मैले केही सोच्नै सकेकी छुइनँ।
यो माकुराको जालो पनि कति चाहिँ लाग्यो होला त यो। धेरै माकुराको जालो लाग्यो भने ऋण बढ्छ भन्छन्, कसले निकाल्नु खै?
मदन, तिमी घरमा बस्दै गर, म बाख्रा चराउन जान्छु है। बाख्रा अँ
तिमी बाख्रा चराउनु जाने? पर्दैन, म जान्छु, तिमी घरमै बस।
ल, म जाँदा चाहिँ के हुन्छ?
फेरि तिमी एकातिर अल्मलेर बस्यौ अनि अर्कोतिर चाहिँ बाख्राले बाली खाइसक्यो। कम्ताको चोर छ हाम्रो बाख्रो, तिमीलाई के थाहा?
बाख्राले के को बाली खान्छ नि? सबैले उहाँ धान काटेर खेत त खाली छ।
अँ, मान्छेले ठाउँ ठाउँमा टनेला लगाएको छैन, तरकारी खेती गरेको छैन। यहाँका मान्छेले त यसो काहीँ बाली खाइहाल्यो भने बाख्रै लगेर घरमा बाँध्छन् अनि पैसा नदिकन दिँदै दिँदैनन्।
हेत्तेरिका, अलिअलि काम त मलाई पनि आउँछ कि, तिमीले यत्रो मलाई भनिराख्नुपर्छ? म बाख्रा राम्रोसँग हेर्छु।
ल ल, अब तिमी नै भन्छौ भने जाऊ, तर राम्रोसँग हेर है।
ल ल, त्यसको लागि टेन्सन नगर के, तिमीले राम्रोसँग हेर्छु। नगरेको काम त सिक्ने हो त नि।
ल ल ल।
कतिखेर बारी पुर्याउनु, त्यति हुँदैछ भर्खर।
मुना, मेरो पैसा दिने कि सबै कुरा म पर्दाफास गरिदिउँ?
होइन होइन दाइ, म तपाईँको पैसा दिन्छु के, कस्तो आवेगमा आउनुभएको, पर्दाफासै पो गर्छु भन्नुहुन्छ। हे भगवान्, अब अस्ति तपाईँ त्यो सन्किनु भयो नि मसँग कुरा गर्दाखेरि, त्यो भएर पो मैले तपाईँलाई भनेँ कि त। अब मेरो पनि अलिकति प्रेसर बढी छ, तपाईँलाई थाहा छँदैछ त। यत्रो सङ्गत गरिसकेपछि त कमसेकम तपाईँले मलाई अझैसम्म पनि चिन्नु भएको छैन। यत्रो सङ्गत गरिसकेपछि त थाहा पाउनुपर्छ नि बानी बेहोरा।
यो पैसा कारणले गङ्गाले मलाई दिनै चाहिँ प्रेसर दिइरहेछ। यो पैसा लगेर मैले उसको हातमा नहालिन्जेलसम्म उसले मलाई कहिले पनि शान्ति दिएको छैन। त्यस कारणले मलाई खुरुक्क पैसा देऊ।
छिट्टै रिसाउँछु, तर मेरो मनमा चाहिँ केही पाप छैन। अनि अर्को कुरा, कसैको पनि एक रुपियाँ पैसा खाँदिनँ म, यति कुरा चाहिँ सोचेर बोल्ने गर्नुहोस्।
मेरी बुढी गङ्गा पनि लास्टै घमण्डी छ। उसले भनेको कुरा पुगेन भनेदेखि मलाई कराको कराइ गर्छ। त्यही भएर पनि पैसा माग्न आएको है म।
ढुक्क हुनुहोस् त, मैले तपाईँले भने जति नै पैसा दिन्छु र तपाईँको बुढी गङ्गा अनि तपाईँ भएको बेलामा नै दिन्छु। अनि अहिले तपाईँ चाहिँ यहाँबाट गइहाल्नुहोस्। अहिले यहाँ कतै कसैले देख्यो भने झन् बर्बाद हुन्छ। म त यहाँ बाख्रा चराउन आएको, अनि मैले आफैले फोन गर्छु तपाईँलाई, तपाईँ यहाँ मलाई भेट्न आउने र मलाई फोन गर्ने हो।
कुरा बुझ्नुभयो नि?
मैले कुरो राम्ररी बुझेँ, म गएँ, छिट्टै गर्नु काम।
ए मुना, मुना
को हो? ए दाईहरू पो आउनु भएको छ। कहाँ गएर आउनुभयो दाई? अनि के काम थियो कि मुनासँग?
काम त तिमीसँगै हो भाइ, यहाँ भाले छ रे भनेर चाहिँ आएको।
कसले भने कहाँ उनीहरू घरमा भाले?
ए जगल्टेले भाले छ भन्दै तपाईँ कहाँ?
ए दाइ मलाई नि अर्कोले भनेर आएको त हो नि।
ल छैन नि भाले त। बसौँ चिया खाएर जाउँ।
कहाँ चिया खाएर अल्मलिने दाइ, एउटा भाले त नखोजी भएको छैन। जाऊ
ए घरमा त कोही पनि देखिँदैन।
घरमा को हुनु र दाई? आमा मावला जानुभएको छ, अब मुना बाख्रा चराउन गएकी छ, म एक्लै छु अहिले त। बसौँ बसौँ, म चिया बनाउँछु।
जाउँ दाइ जाउँ।
के तालका मान्छेहरू होला, बसौँ भन्दा नि मान्दैन, चिया खाउँ भन्दा नि मान्दैन।
भनेपछि गङ्गा दिदीको लुक्स यो पो हो?
असली रूप बल्ल देख्दैछौ। अब असली व्यवहार पनि बिस्तारै थाहा पाउँछौ तिमीले।
व्यवहार? कस्तो व्यवहार हो र? अरू कुरा छोडिदिनुहोस् गङ्गा दिदी, तपाईँलाई यो लुक्समा चाहिँ ठ्याक्कै भिलेन देखिएको छ।
भिलेन होइन म, हिरोइन हो।
हिरोइन?
कसको हिरोइन हुनु नि? उह, मेरै बुढाको।
हो त, के मेरो बुढी हिरोनी भन्दा कम छ र मुना? वास्तवमा भन्ने हो भने मेरो बुढी पक्कै कि हिरोनी नै हो नि। तिमी त मेरो मात्रै हिरोनी होइन, साँच्चीकै सिनेमाको हिरोनी जत्तिकै छौ नि। के कसो मुना?
ल यो हिरोइन भिलेनको कुरा यहीँ छोडिदेऊ, अब हामी कामतिर लागौँ।
अब काम त गर्ने भन्यौ मुना, खासमा काम चाहिँ के गर्ने हो?
अरू केही पनि गर्नु पर्दैन तपाईँले। मैले भन्या भन्या जस्तो त तपाईँहरू बुढाबुढीले गरिहाल्नुभयो, मेरो काम सकियो। अब तपाईँ यो गाउँ छोडेर सहर जानुहोस्।
गाउँ छोडेर सहर जानुहोस् रे?
किनकि तपाईँको अनुहार र लक्ष्मीको अनुहार ठ्याक्कै मिल्छ। केही गरी तपाईँलाई मदनले भेट्यो भने म बर्बाद हुन्छु, मेरो यो सब मेहनत खेर जान्छ। त्यसैले अरू तपाईँले केही पनि नगर्नुहोस्। मैले अहिले पनि भन्दैछु, तपाईँ यो गाउँ छोडेर सहर जानुहोस्।
जान त जाने, अनि पैसा नि?
पैसाको लागि केही पनि चिन्ता नगर्नुहोस् तपाईँले, त्यसको लागि सब म मिलाउँछु। तपाईँले भनेको भन्दा पनि त्यसमा 2-4 हजार थपेर पनि दिन्छु।
दिन्छु भनेर मात्रै कहाँ हुन्छ भने, दिइहाल्नु पर्यो नि। अब फेरि आफ्नो ज्यान नै खुकुरीको धारमा राखेर काम गरेको छु त्यही पैसाको लागि, अनि पैसा छोडेर म सहर जान्छु त? अब सहर जानु परेपछि त टन्न पैसा बोकेर जाने हो।
अब फेरि मलाई खर्च पनि त चाहियो।
ए बाबा, मैले तपाईँलाई भने त, तपाईँलाई म पैसा अहिले दिन्छु, अहिले पनि होइन, म एकछिनमा ल्याइदिन्छु। तर पैसा लिइसकेपछि तपाईँको यो अनुहार छ नि, मैले यो गाउँमा देख्न नपरोस्।
देखाउँदिनँ देखाउँदिनँ। अब पैसो पाइसकेपछि यो गाउँमा अनुहार देखाएर बस्छु त म। तिमीले भने जस्तै हुन्छ, ढुक्क हौ तिमी,
मैले खोजेको पनि यही।
होइन र बुढो?
ओहो अङ्कल नमस्ते।
नमस्ते। अनि नानी को? मैले चिनिनँ नि।
ए म आशिका के जयको छोरी।
ओहो, जयको छोरी? म जाँदा यत्रो थियो नानी, यत्रो हलक्क बढेछ। अनि कसरी चिन्नु त मैले?
अनि अङ्कल भर्खर सहरबाट आउँदै हुनुहुन्छ क्या हो?
ए हो त नानी। अनि घरतिर सबैजनालाई सन्चै छ नि?
अँ सबैजना सन्चै हुनुहुन्छ।
अनि नानी अहिले कता जानु लाग्यो?
त्यही तल्लो गाउँसम्म खेतालो खोज्न हिँडेको अङ्कल। अङ्कल मलाई अलि हतार छ, म चाहिँ गएँ है।
ल ल नानी, भरे भोलि तिम्रै घरतिर आउँला है।
हुक्क, कस्तो बेजेती मान्छे होला। त्यत्रो कालो मोसो दलेर जुत्ताको माला लगाएर गाउँै निकाला गरिसकेपछि पनि फेरि यही गाउँमा डुलेर बस्नलाई कस्तो लाज नभएको मान्छे होला। हुन त अब लाज सरम इज्जत बिजेतको ख्याल गर्ने मान्छे भएदेखि गाउँघरको आफ्नै जेठाजुसँग त्यत्रो ठुलो सम्बन्ध के हुन्थ्यो होला र? अब हुँदा हुँदा जेठाजुले नि छोडेछन् कि क्या हो, यता जङ्गल जङ्गल पो डुल्न थालेको रहेछ त। अब त यो जङ्गलमा घाँस दाउरा गर्न आउन पनि डर मर्दो पो हुने भयो त। अब यस्ता यस्ता पापी अपराधीहरूको बास हुन थालेको रहेछ यो जङ्गलमा। तर यति कुरो ख्याल राखे हुन्छ, जेठाजु जस्तो मान्छे चाहिँ यो जङ्गलतिर भेटिन्न।
होइन, घरबाट निकालेदेखि यही जङ्गलतिरै बास हो कि क्या हो? अनुहार र गतिमति हेर्दा त त्यस्तै देखिन्छ क्यारे। अनि जेठानी दिदीले घरबाट निकालिदिन् कि क्या हो? हुन त अब ननिकालिदिएको भए यो जङ्गलतिर किन डुल्ने काम हुन्थ्यो र, निकालिदिएकै भएर होला। अब नलाग्नु लाग्ने भइसकेपछि, नजानु जाने भइसकेपछि जेठाजुई भए पनि यसो स्वास्नी नभएकोसँग चाहिँ लाग्नु नि। अब भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँधै हाल्न सकिँदैन। अब घरमा बुढोले अलिकति मलाई राम्रो गरेनन्, हेला गरे भनेर यसो मलाई पनि सम्झेको भएदेखि, कुरा राखेको भएदेखि त स्वास्नी मरेका, स्वास्नीले छोडेका यी एउटासँग मिलाइदिन सक्थे होला नि त। अब भाग्य नै अगतिलो भइसकेपछि बुद्धि पनि त्यस्तै हुँदो रहेछ। के भन्नु, भन्न पनि के भन्नु, भाग्य र कर्मको लेखा कहाँ गएर मेटिने हो थाहा हुन्न। बिचरा यता पनि सौतै बेहोर्नु परेको, फेरि उता गएर नि सौतै बेहोर्नु पर्यो होइन? के भित्र्याउँदै भित्र्याएनन्। मैले त भएकै कुरा गरेको हो क्यारे, फेरि भएकै कुरा पनि गर्न हुँदैन उसलाई। पिलपिल पिलपिल रुन थालिहाल्छिन्। होइन, आँसु पनि आँखाकै डिलमा भरेर राखेको छ कि क्या हो, पुर्लुक पुर्लुक झर्न थालिहाल्छ फेरि। अब बोल्ने ठाउँ त राखेको छैन, अब के बोल्नु र रुनु बाहेक उपायहरू केही छैन। बर हुन चाहिँ रोएर पनि समस्याको समाधान चाहिँ हुँदैन है नानी। अब के टल्ल परेर हेरिरहेको हो, अब नबोल्ने भए गयो भइगयो नि। बेकारमा अहिले फेरि तिमीसँग बोलिरहेको गफ गरिरहेको देख्दाखेरि गाउँलेले देखे भने फेरि हामीलाईसम्म तिम्रै दाँजोमा लैजान्छन्। बिचरा बोल्ने ठाउँ राखेको भए पो बोल्नु त, बोल्ने ठाउँ राखेको छैन। पिल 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 रोई आँसु झारी हिँडी।
चाहेको मिल्ने भए यो मन कहाँ दुख्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्थ्यो र।
भाग्य र कर्मको लेखा कहाँ गएर मेटिने हो थाहा हुन्न। बिचरा यता पनि सौतै बेहोर्नु परेको, फेरि उता गएर नि सौतै बेहोर्नु पर्यो होइन? के भित्र्याउँदै भित्र्याएन। अब यस्ता यस्ता पापी अपराधीहरूको बास हुन थालेको रहेछ यो जङ्गलमा। तर यति कुरो ख्याल राखे हुन्छ, जेठाजु जस्तो मान्छे जङ्गलतिर भेटिन्न। हुन त अब लाज सरम इज्जत बिजेतको ख्याल गर्ने मान्छे भएदेखि गाउँघरको आफ्नै जेठाजुसँग त्यत्रो ठुलो सम्बन्ध के हुन्थ्यो होला र? अब हुँदा हुँदा जेठाजुले नि छोडेछन् कि क्या, यता जङ्गल जङ्गल पो डुल्न थालेको रहेछ।
ज्यान भने हात्तीको जत्रो छ, बुद्धि भने कमिला जतिको पनि रहेन रहेछ के। दुई दुईजना भुस्तिग्रे भएर जाबो त एउटी आइमेलाई सबै त सक्नु भएन, भागी रे।
समाउनु त समाएको त हो नि हामीले, गाउँमा चाहिँ उचाल्ने जस्तै हल्ला गरेर भाग्यो।
मुख थुन्नै नसकेन हौ, मुख थुनेपछि कसरी भाग्छे? पहिला त म काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मैले सोधेको थिएँ होइन, सक्छन् भनेको थिएँ त, खोइ काम गरेको?
चण्डाल्ने रहेछ त, चण्डाल्ने रहेछ।
चण्डाल्नी छे भन्ने कुरा मलाई पनि थाहा छ, त्यही भएर तिमीहरू दुई दुईटा भुस्तिग्रलाई पैसा दिदी मैले काम हराएको त, नत्र भने मैले उहिले ठेका लगाइसक्थेँ।
मुना नानी, अलिकति खर्च चाहिँ दिनुभएको भए हुन्थ्यो।
खर्च? कस्तो खर्च? पहिला काम अनि मात्रै दाम। पैसा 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 पैसा, कस्तो यार पैसा भनेको चिज, पैसाको यत्रो पावर। अनि अर्को कुरा, तिमीहरूले मसँग यहाँ आएर नि भिख मागे जसरी पैसा माग्नै पर्दैन थियो। काम गरेको भएदेखि म तिमीहरूलाई आफै ल्याएर दिन्थेँ, बुझ्यौ?
भयो भयो, नरिसाउनुहोस्, पहिला काम सकाउँला अनि दिनु होला नि त पैसा।
तिमी टेन्सन नगर मुना, अब त्यो लक्ष्मी हाम्रो हातबाट उम्किनेवाला छैन।
ओके, तपाईँ ढुक्क हुनुहोस्।
अब भने चाहिँ त्यो ठेगानमा लाग्छ।
काम पक्का भनेर गयो त जयले, होइन के काम पक्का भयो हो तिम्रो?
काम? ए धान काट्ने काम भनेर गएको।
धान काट्ने काम? धान काट्ने काम त अस्ति नै सकेको होइन र तिमीहरूको?
ए हो र, मैले त बिर्सेछु भनेको। ए कहाँ मैले पनि के के सोचेछु, मल बोक्ने भने क्या दिदी, मल बोक्ने।
होइन, घरि धान काट्न भनेको छ, घरि मल बोक्न भनेको छ, आफैले बोलेको कुरा पनि याद हुँदैन।
मेरो दिमाग जति सबै त्यही लक्ष्मीले खाइसक्यो भनेको के।
हँ, त्यो लक्ष्मी फर्केर आएर
कहाँ आउनु, आएकी छैन।
हुन त अब त्यसरी जुत्ताको माला लाएर गएकी मान्छे फर्केर त के आउँथ्यो होला र? यदि आइहाली भने पनि आउन चाहिँ दिने होइन नि फेरि त्यसलाई।
मैले पनि तपाईँले भनेको जस्तै त भनेको नि। मलाई त डर लागिरहेछ कि कतै मदनले गएर खोजेर लिएर आउला कि भन्ने। हेर्नु न,
ल्याउँदैन ल्याउँदैन अब त्यो मदनले पनि, त्यसको नि मनै मरिसक्यो के। अब केही पिर नगर के तिमीले।
के थाहा बा त्यो जुको टाँसे जसरी टसक्क टाँसिन आउँछ।
आई भने फेरि कुनै बहानामा घोक्रे ठ्याक्लाएर निकाल्ने नि, तिमी छँदैछौ नि।
म गएर के गर्नु, कसैले मेरो कुरै सुन्दैन।
ठुली आमा कता हिँड्नु भएको?
हेर नि त्यहाँ ठुली आमा कता हिँड्नु भएको भन्छ, कता टाढा हिँड्नु भएको भन्न सक्दिनस्? माइत हिँडे नि।
अब तपाईँको माइती टाढै भए पो टाढै हिँड्नु भयो भनेर भन्नु त नि, माइती यहीँ छ।
आइज आइज बस, धेरै थुतुनो नचला। आजकलका केटाकेटी भुइँमा कुरो खस्न दिँदैनन्। तँ चाहिँ कहाँ हिँडे कि त?
म यहीँ पारिसम्म हिँडेकी। अनि ठुली आमा तपाईँ त कहिल्यै घर छोडेर नहिँड्ने मान्छे, आज चाहिँ कसरी साइड पर्यो?
अब भन्छन् नि 12 वर्ष नि खोलो फर्किन्छ भनेर। हो, मेरो नि त्यस्तै 12 वर्षमा साइड जुर्यो। अब के गर्नु, जति यो घर कुरेर बसे पनि माइत गएको त हुँदो रहेछ। 12 वर्ष जति भयो होला माइत नगएको, अनि आज हिँडेको नि। ती त हो नि तपाईँको माइती भनिस् तैँले, अनि नजिकै भनेर हुन्छ र? त्यही नजिकै भने कहिल्यै जान भ्याएको थिएन, आज त हिँडी झोला सोला बोकेर। के के न लगी ठुली आमाले भन् कि होला, लुगा हो नि आफूले लाउने।
लुगा रे होइन, तपाईँ त सधैँको लागि घर छोडेर हिँड्नुभयो क्या हो ठुली आमा?
ओहो, यसले कसरी थाहा पाइसक्यो कुरा? होइन, एक दुई जोर लुगा त जहाँ बसे नि चाहिहाल्छ नि। तँ जस्तो फोहोरी हो र आफू त यी सर सफाइ भएर चटक्क परेर हिँड्नुपर्छ। त्यही पनि सानो मान्छे भएर ठुलो कुरा चाहिँ किन गर्न पर्यो नि?
मैले त राम्रै कुरा गरे हो, ठुली आमा पनि तिमुर्क्या तिमुर्क्या कुरा गर्नुहुन्छ। हुन त गतिलाको सन्तान भए पो बुहारीलाई पनि जुत्ताको माला लाएर निकालिदियो हो क्यारे, अब अर्की बुहारीलाई कहिले निकाल्ने हो?
होइन, उम्रिँदै तीन पात भन्थे हाम्रो बाउआमा, के भनेको होला भनेको यस्तै हुँदो रहेछ। आमामामा भुरी भने यत्रै ज्याम्पुताली छे, यो रुख भन्दा पनि ठुलो कुरा गरेर गए। खै म त केही बुझ्न सक्दिनँ यो गाउँघरका भुराहरू देखेर पनि।
आइमाईको एक मानो गुन्द्रुक बोक्ने बेलासम्म घर होइन भन्थे, हो रहेछ।
पैसा हो यो?
पैसा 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 भनेपछि कति मर्यादा गरेको। मैले तपाईँलाई भनेकी थिएँ त, मेरो काम भएपछि म पैसा दिन्छु भनेर। यहाँ तपाईँले भनेको भन्दा पनि बढी छ। यो पैसा लिने, गाउँ छोडेर जाने। असाँच्चै मैले यो पैसा गङ्गादीलाई दिने कि तपाईँलाई दिने? फेरि भोलि तैँले मलाई पैसा दिएकी थिइनस् भनेर न्यु खोज्न पनि बेर लाउनुहुन्न। अस्तिको कुरा कहाँ बिर्सेकी छु र मैले?
होइन होइन, पैसा गङ्गालाई दिँदा हुन्छ, मेरो घर चलाउने गृहिणी उनै हुन्, उसैले देऊ।
ठिक छ
ओहो, पैसा पैसा त धेरै पो छ त है।
मुना, त्यत्तिकै मेरो नाम होइन नि। अब यति सजिलै यो मुनाले कहाँ पैसा दिन्छे? अब पैसा दिइसकेपछि भोलि गडबड होला, केही होला, मैले त्यतातिर पनि त सोच्नु पर्यो नि। लास्ट वार्निङ, यो पैसा लिइसकेपछि भोलि म माथि सानो गद्दर मात्रै गर्न खोज्यो भने म जतिको नराम्रो कोही पनि हुँदैन।
एउटै कुरो 50 चोटि दोहोऱ्याइरहनु पर्दैन क्या। म गङ्गा हो गङ्गा, एकचोटि भनिसकेपछि बुझ्छु। अहिलेसम्म मैले गरेका काम केही पनि फेल खाएको छैनन्, परिपक्व हुन्छ काम। ढुक्क भयो भयो। खै पैसा देऊ। अब गनिरहनु त नपर्ला है। बुढा पैसा।
भनेपछि त सम्धिनी माइत गएको पनि धेरै भयो, अहिलेसम्म आउनु भएको छैन लक्ष्मण बाबु।
छैन, अब धान काटिसकेर जानुभयो हो। अब गाउँ छर्ने बेला भएको छैन, अलि पछि नै छर्ने हो। एक दुई हप्ता चाहिँ बस्नुहुन्छ होला आमा।
आज भोलि त घरमा पनि राम्रो मिलमिलाप छ क्यारे, होइन त लक्ष्मण बाबु?
अँ राम्रै छ।
अशान्तिको बिउ नै रहेछ नि त्यो लक्ष्मी त। हेर्नु त लक्ष्मण बाबु, त्यसले घर छोडेको दिनदेखि त कति आनन्द भएको, सबैलाई शान्त भएको छ। हुन त त्यसले कसलाई पो राम्रो कुरा सिकाउँथी त, जसको पनि घरै भान्ने हो। अहिले त हाम्रो घरमा पनि सासूबरीको कति राम्रो मिलमिलाप छ। हुन त म पनि त्यस्ती कहाँ हो र, खासै मेरो बुहारी पनि नराम्री त होइन है। त्यही अलक्षिणीको कुरा सुनेर पो भाँडिएकी रहेछ त। अहिले त्यो गएपछि त मेरो बुहारीले मलाई कति राम्रो गर्छ। तपाईँलाई के थाहा यो विषयमा? त्यो अलक्षिणी त गएकै ठिक छ है लक्ष्मण बाबु। अब त्यसलाई सम्झिने चाहिँ होइन,